बाट चाहिँ सोह्रखुट्टे भन्ने ठाउँमा अफिसियल हाम्रो सेन्टरको नाम चाहिँ खुसीबु हो। त्यहाँ चाहिँ सेल्स सेन्टर राखेर बसेको छु। र अबको रेस्ट अफ the life चाहिँ डिएक्सनमा नै आफूले जानेका कुरा आउने भावी पिँढीहरूलाई पस्कँदै उहाँहरूलाई सकेको सहयोग गर्दै अगाडि बढ्ने एउटा दृढता गरेको छु, त्यो व्यक्त गर्न चाहन्छु। हस् त प्रमोदजी, अब अरू त खासै के भन्नु पर्ला र।
Okay, thank you so much, thank you so much. एकदमै यहाँहरूको माझमा चाहिँ आज म यो लाइभको माध्यमबाट खुलस्त गर्न चाहन्छु। हामी कुनै पनि क्षेत्रमा अगाडि बढिरहँदाखेरि, कुनै पनि हामीले व्यवसाय गरिरहँदाखेरि, कुनै पनि ठाउँमा तपाईँ र मैले केही सङ्कल्पका साथमा केही गर्न चाहनुहुन्छ भने त्यहाँनिर एउटा भर्याङको आवश्यकता पर्छ, साथ सपोर्टको आवश्यकता पर्छ, एउटा गुरुको आवश्यकता पर्छ। यस कारणले गर्दाखेरि चाहिँ आज म यो लाइभको माध्यमबाट यहाँहरूको माझमा प्रश्न पार्न चाहन्छु। उहाँ चाहिँ मेरो एज अ डिएक्सन कम्पनीको मेरो इन्ट्रोडक्सन त अन्य मेरो अरू नै लिडर हुनुहुन्छ र पनि मलाई एउटा डिएक्सनको चाहिँ यो वर्ल्ड वाइड बिजनेसमा र डिएक्सनको यो हेल्थ बेनिफिट पाउने एउटा प्लेटफर्ममा चाहिँ एज अ मलाई एउटा गुरुको रूपमा उहाँले मेन्टर गर्दै हुनुहुन्छ भनेदेखि म उहाँलाई गुरुजी भन्न पनि म रुचाउँछु। गुरुजी भन्नाले यसलाई एकदमै सकारात्मक लिनुहोला, किनभनेदेखि हामी कुनै पनि ठाउँमा चाहिँ हामीलाई एउटा अगाडि बढ्नको लागि एउटा बाटो देखाउने कोही न कोही हामीलाई चाहिन्छ र यस कारणले गर्दाखेरि चाहिँ मैले मेरो नजरमा र मेरो चाहिँ भनौँ न चोइसमा चाहिँ उहाँ पर्न गएको छ। यस कारणले गर्दाखेरि चाहिँ उहाँ मेरो गुरु पनि हुनुहुन्छ र यहाँहरूको माझमा यति भनिसकेपछि म उहाँलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि एकदमै नमन गर्न चाहन्छु गुरुबा, होइन। सो आजको कार्यक्रममा चाहिँ विशेष गरेर चाहिँ हामी कफी टाइममा छौँ, लिन्जी ब्ल्याक कफीको साथमा, र यो हामी लिन्जी ब्ल्याक कफी पनि लिँदैछौँ। र यहाँहरू जतिजना चाहिँ तपाईँहरू चाहिँ घर घरमा हुनुहुन्छ, यति बेला तपाईँलाई चाहिँ भनौँ न कसो गर्ने, के गर्ने, यी विविध कुराहरूले चाहिँ तपाईँलाई चाहिँ एउटा सङ्घारमा राखेको छ भनेदेखि आज पक्कै पनि तपाईँहरूसँग भएको टाइमलाई चाहिँ कसरी म्यानेज गर्ने र त्यो टाइमभित्रमा चाहिँ तपाईँले के के गर्न सक्नुहुन्छ र तपाईँसँग भएको टाइमलाई चाहिँ तपाईँले कमसेकम यदि तपाईँले डिएक्सनको मल्टिभिजन भएको चाहिँ एउटा बेस्ट कम्पनीमा तपाईँले चाहिँ भनौँ न इन्भेस्ट गर्ने जमर्को गर्नुभयो भने पक्कै पनि यहाँहरूले यो टाइममा चाहिँ धेरै थोरै इन्कमबाट सुरुवात पनि गर्न सक्नुहुन्छ र सँगसँगै स्वास्थ्य पनि गर्न सक्नुहुन्छ। र यस कारणले गर्दाखेरि यसमा चाहिँ एकदमै सठिक रूपमा चाहिँ हामी अगाडि बढ्न गइरहेको छ। ओके गुरुबा, हजुर तयार हुनुहुन्छ नि?
तयार छु
एकदम। ओके, अहिलेको चाहिँ तेस्रो लहरको चाहिँ जुन यो कोभिडले लकडाउन भएको अवस्थामा जति पनि घर घरमा रहनुभएका डिएक्सनका चाहिँ जति पनि रेस्पेक्टेड लिडरहरू, डिएक्सनका चाहिँ नयाँ नयाँ सदस्य चाहिँ भनौँ न सर मिस म्याडमहरूको लागि, अनि तपाईँको चाहिँ डिएक्सनभन्दा बाहिरका चाहिँ भनौँ न साथीभाइहरूले, अर्थात् नजिकबाट मलाई प्रमोद तामाङ भनेर चिनिनुहुने चाहिँ मित्रजनहरूको लागि, अनि चाहिँ जति पनि यो चाहिँ भनौँ न फेसबुक पेजमा जति पनि हेरिरहनुभएका सम्पूर्णलाई अहिलेको यो लकडाउनमा चाहिँ हामीले चाहिँ कस्तो किसिमले चाहिँ यो टाइमलाई हामीले म्यानेज गर्यो भने कमसेकम चाहिँ भनौँ न बन्द रहेको व्यवसायहरू, तपाईँको चाहिँ भनौँ न अहिले चाहिँ भनौँ न सडरहरू बन्द भएको, जति पनि अन्य ट्रेडिसनल व्यवसायहरू चाहिँ बन्द रहिरहेको अवस्थामा चाहिँ तपाईँको तर्फबाट चाहिँ उहाँहरूलाई सन्देश दिनु पर्दाखेरि कसरी दिनुहुन्छ गुरुबा?
धन्यवाद प्रमोद भाइ। एक्चुअली अब हामी त यसै पनि यो जुन डिएक्सनको प्रडक्टहरू कन्ज्युम मात्रै होइन, मार्केटिङ पनि गर्ने गर्छौँ। त्यसले गर्दाखेरि लास्ट इयरको पनि जुन लकडाउन भएको थियो, त्यो लकडाउनबाटै मान्छेहरूले धेरै कुरा सिकिसकेका छन् कि लकडाउनमा के गरेर समय बिताउन सकिन्छ, अर्थात् यो समयलाई कसरी युटिलाइज गर्न सकिन्छ। कतिपय मान्छेहरू जो यस्तो सिस्टममा छैनन् उहाँहरूलाई एकदम पट्यार लागेको छ क्या कसरी दिन बिताउने, अनि त्यो विभिन्न किसिमको चाहिँ यो समाचारहरू जुन नेगेटिभ न्युजहरू हुन्छन् त्यो युट्युबबाट कता कता टिभीबाट प्रसारण भइराखेको छ, त्यस्ता न्युजहरू हेर्ने, त्यसले गर्दाखेरि झन् आफै एक त अब परिस्थिति अलि ठिक छैन भन्ने कुरा त तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो, त्यहाँमाथि त्यस्ता नेगेटिभ न्युजहरूले गर्दाखेरि आफ्नो आत्मबल नै घटेर जाने खालको त्यस्ता मान्छेहरूको चाहिँ देखिएको छ। हाम्रो छरछिमेकमा पनि यसो हेर्न सकिन्छ होइन, हेर्दाखेरि त्यो किसिमको कुराहरू हामीले चाहिँ हेर्न सकिन्छ, मतलब अन्डरस्ट्यान्ड गर्न सकिन्छ।
अब त्यसको अलावा अब हामी जुन डिएक्सनमा छौँ, यो भनेको त हाम्रो लागि चाहिँ हुन त यो विषम परिस्थिति हो सबैको लागि, तर हामी एज अ लिडर हामीले चाहिँ हरेक परिस्थितिलाई के भन्छ पोजिटिभ एङ्गलबाट हेर्नुपर्ने हाम्रो कर्तव्य नै हो, होइन? हामीले त्यसो गरे मात्रै एउटा लिडरसिपको क्वालिटी आफूमा ल्याउन सकिन्छ र अरूलाई गाइड गर्न सकिन्छ। अब यस्तो बेलामा चाहिँ हामीलाई चाहिँ त अझ बेस्ट टाइम मैले किन भन्न खोजेँ भनेदेखि, किनभने कतिपय साथीहरूसँग सायद हामीले कुराकानी गर्न पाएका थिएन होला, होइन, आफ्नो आफ्नो दैनिकीको कारणले गर्दाखेरि यो बेलामा इनफ टाइम पाइएको छ ती साथीहरूलाई, होइन, खोज्ने, कुरा गर्ने, फोनबाट होस् अथवा सोसियल मिडिया युज गरेर होस्, त्यो एउटा बेस्ट टाइम पाएको छ। त्यस कारण हामीले बिर्सिराखेको, धेरै समयदेखि कुरा नगरिराखेको मान्छेहरूलाई पनि, चाहे ऊ त्यो हाम्रो सिस्टममा भएको होस्, चाहे हाम्रो सिस्टममा नआइसकेको व्यक्ति किन नहोस्, उनीहरूसित चाहिँ इन्टरेक्सन गर्ने, होइन, आइडियाको एक्सचेन्ज गर्ने यो मौका हामीलाई एउटा छ। अर्को मौका हामीलाई के छ भनेदेखि कि हामीले अब यो पहिला पहिला जस्तो यो चाहिँ महामारीको बेलाभन्दा पहिला चाहिँ धेरै जसो हामीले फिजिकल मिटिङहरू एटेन्ड गर्थ्यौँ, फिजिकली मान्छेहरूलाई, होइन, इन्भाइट गर्ने, के गर्ने गरिन्थ्यो भनेदेखि त्यो काम अहिले चाहिँ अब हामी यो डिजिटली गर्न लागेको छौँ। भने मतलब मिटिङहरू पनि जस्तो जुमबाट होस् अथवा फेसबुक होस्, युट्युबबाट, कुनै पनि प्लेटफर्मबाट चाहिँ हामीले मिटिङ गरेर धेरैभन्दा धेरै मान्छेसँग चाहिँ हामीहरू आफ्नो कुराहरू चाहिँ इन्फर्मेसन फ्लो गर्न सकिन्छ, अर्थात् आफूले पनि त्यो लिन सकिन्छ। त्यो मिटिङको कुरा भयो। अझ तेस्रो बेनिफिट यसमा के छ भनेदेखि अब हामीले आफूले खालि एउटा प्रडक्ट मात्रै युज गर्ने अर्थात् यो यसको मार्केटिङ मात्रै गर्ने भनेर त भनिएछ, त्यो भन्दैमा त्यति सहज चाहिँ छैन यो। त्यसको लागि तपाईँ हामीले सिक्नुपर्ने जरुरी हुन्छ, होइन? त्यो सिक्नुपर्ने को लागि पनि एकदम बेस्ट टाइम हो यो। मिटिङहरू एटेन्ड गर्ने त छँदैछ, सँगैसँगै कतिपय युट्युब च्यानलहरू छन्, आफूले चाहिँ यसो खोज्यो भनेदेखि केही न केही इन्फर्मेसनहरू युट्युबमा भेटिहालिन्छ। त्यसबाट आफूले अलिकति यसको प्रडक्टको इन्फर्मेसनको बारेमा, आफ्नो कम्पनीको बारेमा, डाइरेक्ट सेलिङको बारेमा, वेलनेस इन्डस्ट्रीको बारेमा, यो डिएक्सनको फ्युचरको बारेमा, होइन, त्यसपछि गएर हामीले मार्केटिङ गर्दाखेरि चाहिँ कसरी कुराहरूलाई कहाँबाट स्टार्ट गर्ने, कहाँ एन्ड गर्ने, के कुरा भन्ने, के कुरा नभन्ने भन्ने कुराहरूको एउटा स्किल जुन छ त्यो डेभलप गर्न अलिक टाइम लाग्ने कुरा हो कि। त्यस कारण यो पनि सिक्ने मौका तपाईँ हामीलाई छ भनेदेखि यहाँ त मौकै मौका छ। खास भन्ने भनेदेखि मान्छेहरू कतिले चाहिँ टाइम बिताउनु, लकडाउन भयो, के गर्ने कसो गर्ने भन्ने भएको छ होला। तर वास्तवमा भन्ने भने तपाईँ हामीलाई जुन अलिकति केही न केही एक्टिभिटी गरिराखेका हुन्छ, हामीलाई टाइम पुगिरहेको छैन यहाँ। अहिले पनि म भर्खरै अफिसबाट गएर कतिपय मान्छेहरूले प्रडक्ट चाहियो, प्रडक्ट चाहियो भने म अफिसमा गएर प्रडक्टहरू दिएर फर्केर आएर यहाँ चाहिँ यस्तै मिटिङको लागि एउटा सेटिङ गर्दै थिएँ। प्रमोदले फेरि एउटा सानो मिटिङ गरौँ न भन्ने चाहिँ आग्रह गरेबाट तपाईँहरूसँग जोडिँदैछु भने अब यो कन्टिन्युस मतलब यस्तै कामहरूमा बिजी भइराखेकै हुन्छ तपाईँ हामी। त्यसले गर्दाखेरि कस्तो भने बाहिरतिरको नेगेटिभ कुराहरू, नेगेटिभ ऊर्जा हामीमा आउँदैन, हामीमा बरु पोजिटिभ ऊर्जा आएर सकारात्मक सोच भएपछि अनि हामीले केही न केही राम्रो कुराहरू गर्नतिर अगाडि बढ्छौँ भने यो समयलाई चाहिँ तपाईँ हामीले यसरी चाहिँ युटिलाइज गर्न एकदमै जरुरी छ। यो हाम्रो वास्तवमा यो समस्या होइन, यो त हाम्रो लागि एउटा अपर्च्युनिटी हो। के को लागि त? आफूले आफूलाई ग्रुम गर्नको लागि, आफूले आफूलाई नलेजेबल बनाउनको लागि, आफूले कतिपय कुराहरू मिटिङ गर्नको लागि, मिटिङ सुन्नको लागि, ट्रेनिङहरू एटेन्ड गर्नको लागि। मैले चाहिँ यो 28 दिनको एउटा ट्रेनिङ भइराखेको छ इन्डियामा, बिएसआर भन्नेको, उसको ट्रेनिङ एटेन्ड गरिराखेको छु, होइन, बिहान बेलुकै हुन्छ भने अब यस्तो मिटिङहरू भइराखेका छन्। तपाईँ हामीमा एउटा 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 के भन्छ त, इनिसिएटिभ तपाईँ हामीले लिनु पर्यो। मिटिङहरू त के के भइरहेछ भइरहेछ, तपाईँ हामीले इनिसिएटिभ लिए पो अनि हामीले त्यो मिटिङमा भनेका कुराहरूबाट केही न केही आइडिया हामीले चाहिँ पाउन सकिन्छ। अब हामी नै चुप लाएर बस्यो भनेदेखि त तपाईँहरू ढोका ढक ढक भने त कोही पनि आउन्न होला। त्यसकारण यो आफूले अलिकति खोजी गरियो भनेदेखि यो बेला चाहिँ हामी एकदमै राम्रो के भन्छ त, यो सिस्टमको प्रडक्टको बारेमा सिक्ने, मार्केटिङ गर्ने स्ट्राटेजीहरूको बारेमा सिक्ने मौका चाहिँ यो एकदमै छ। त्यसकारण तपाईँहरू सबैले केही न केही हदसम्म कोसिस गर्नुहोला। सँगैसँगै यो भनेको कस्तो भनेदेखि यहाँ अब दुईवटा समस्या छ हेर्नुहोस्, मेनली मैले देखेको एउटा मान्छेहरूको, हरेक मान्छेहरूको बिजनेस बन्द भएको छ।
त्यो बिजनेस चलेको छैन, त्यसकारण केही ट्रान्ज्याक्सन छैन उनीहरूको, एउटा त्यो समस्या हो। अर्को समस्या भनेको यस्तो महामारी लागेको छ, यो सेकेन्ड वेभ भन् चाहिँ झनै खतरा रहेछ भनेर चाहिँ धेरैको ज्यान गएको तपाईँ हामीले देखेकै छौँ, सुनेकै छौँ। भने यो दुईटा समस्या, यो दुइटै समस्याको समाधान चाहिँ डिएक्सनसँग छ नि त। कसरी भने डिएक्सनको प्रडक्टको जरुरत भनेको के त, तपाईँ हाम्रो इम्युनिटीलाई स्ट्रेन्थेन गराउनको लागि, इम्युन पावरलाई बढाउनको लागि यस्तै किसिमका जडीबुटीहरू त चाहिने रहेछ भन्ने कुरा त सबले बुझ्यो नि त अहिलेको यो पोहोरदेखि अहिलेसम्मको स्थितिमा। अनि त्यो इम्युन पावर बढाउनलाई जडीबुटीले चाहिँ बढाउँदो रहेछ भन्ने कुरा थाहा पाएर अनेक थरी जडीबुटी मान्छेले खाने युज गर्ने गरेका छन्। हाम्रो चाहिँ त्यो जडीबुटीहरूको राजा नै डिएक्सन कम्पनीले डिल गरेको छ भनेदेखि यो जस्तो बेस्ट अनि सेफ प्रडक्ट त बजारमा छैन हेर्नुहोस्। त्यसकारण इम्युनिटी बढाउनु पर्ने, हामी योबाट जोगिएर बस्नुपर्ने बेला हो। त्यसले चाहिँ डिएक्सन प्रडक्टले हामीलाई सपोर्ट गर्छ। अब त्यही कुरा तपाईँ हाम्रो आफ्नो ज्यान प्यारो छ, तपाईँ हाम्रो घर परिवारको ज्यान प्यारो हुन्छ, तपाईँ हाम्रो आफन्तजनहरूको ज्यान प्यारो हुन्छ भने उनीहरूलाई यो कोही बेला हो सजेस्ट गर्ने, यो है यो खानुपर्छ है अहिले भन्दाखेरि त मार्केटिङ भइगयो। त्यसकारण मार्केटिङ जब हुन्छ इन्कम पनि भयो। त्यसकारण यो त अब हामीलाई के भन्ने एउटा अब यसरी नभनौँ कि यो मौका हो भनेर चाहिँ भनिन्छ हामीले, तर यसलाई चाहिँ नेगेटिभ रूपमा चाहिँ नसोचौँ। यो वास्तवमा तपाईँ हामीलाई चाहिँ योले खासै अप्ठ्यारो पार्दैन, यदि हामीले तरिका जान्यौँ भनेदेखि तपाईँ हामीले चाहिँ यसलाई यो बिजनेसलाई अगाडि बढाइराख्न सकिन्छ। त्यसकारण त्यही अनुसार तपाईँहरूले पनि केही न केही कोसिस गर्नुहोला भन्ने एउटा सन्देश दिन चाहन्छु।
Okay, thank you so much. यहाँहरूले आजको जुन एउटा प्याकेजमा यहाँहरूले थाहा पाइसक्नु भएको छ कि डिएक्सन कम्पनीले जति पनि बजार प्रतिनिधित्व गरेकोमा कुन चाहिँ वस्तुको चाहिँ बजार प्रतिनिधित्व गर्दैछन् त डिएक्सन कम्पनीले नेपालको बजारमा मात्रै नभइकन विश्व इतिहास विश्व बजारमा नै डिएक्सन कम्पनीले जुन किसिमको एउटा बजारको चाहिँ एउटा नेतृत्व गरिरहेको छ, जुन डिएक्सन कम्पनीको चाहिँ एकदमै मास्टर जुन भनेर चिनिन्छ, मास्टर प्रडक्ट पनि भनेर चिनिन्छ, जुन चाहिँ जडीबुटीको राजा भनेर उहाँले राखिसक्नु भएको छ। भनेदेखि जब जब यो विश्वमा, जब जब यो धरतीमा तपाईँको चाहिँ भनौँ न एउटा विपत्ति आइपर्छ, त्यति बेला नै हरेक चाहिँ भनौँ न साइन्सले चाहिँ नयाँ नयाँ चिजको आविष्कारहरू गर्छन् भने यो चाहिँ पृथ्वीमा, यो चाहिँ भनौँ न पृथ्वीमा यो खालको एउटा विपत्ति आइपर्दाखेरि साइन्टिस्टहरू त्यसै पनि भनौँ न यसको चाहिँ आविष्कारमा लागि परेको छ नै छ। धेरै थोरै ढिलो समय लाग्ला तर त्यो आउँछ नै आउँछ। भनेदेखि यो टाइममा चाहिँ जसरी हाम्रो आजको चाहिँ भनौँ न गेस्ट भनौँ अथवा आजको चाहिँ हाम्रो एकदमै भनौँ न एउटा सन्देशमूलक चाहिँ सन्देश दिनको लागि उपस्थित हुनुभएका चाहिँ नेपालको नै एउटा रेस्पेक्टेड लिडर, उहाँले भन्नुभयो तपाईँसँग भएको टाइमलाई तपाईँले कसरी प्रयोग गर्ने। तपाईँ अहिले भर्खरै तपाईँको चाहिँ भनौँ न यो लकडाउनको अवस्थाले तपाईँ घरमा थन्किरहेको अवस्थामा तपाईँको टाइमलाई कमसेकम तपाईँले डिएक्सनको मल्टिभिजनमा तपाईँले चाहिँ बुझ्ने हेर्ने प्रयास गर्नुभयो भने साँच्चीकै यहाँबाट चाहिँ एउटा मार्केट पनि तपाईँले चाहिँ भनौँ न बनाउन सक्ने चाहिँ यो चाहिँ तपाईँको चाहिँ भनौँ न रणनीतिहरू डिएक्सन कम्पनीभित्र छन् र यसलाई तपाईँले चाहिँ भनौँ न कसरी प्रयोग गर्ने र कसरी खोज तलास गर्ने, यसको लागि चाहिँ तपाईँ अन्य सोसियल मिडियाहरूमा भन्दा पनि तपाईँले कमसेकम तपाईँ यति इन्ट्रेस्टिङ छ डिएक्सनप्रति भनेदेखि चाहिँ तपाईँले गुगलको माध्यमबाट हेर्न सक्नुहुन्छ, उहाँले भनिसक्नुभयो युट्युबको माध्यमबाट हेर्न सक्नुहुनेछ, सम्भवतः तपाईँले यो प्रमोद तमाङ फेसबुक पेजबाट पनि तपाईँले धेरै थोरै कुरा बुझ्नुहुनेछ भनेर पनि मैले पनि यहाँलाई भन्न रुचाउँछु। र ओके, अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ गुरुबा, र यस कारणले गर्दाखेरि चाहिँ तपाईँसँग चाहिँ आज यो कफी टाइम, यो लिन्जी ब्ल्याक कफीको चाहिँ भनौँ न टाइममा कमसेकम डिएक्सन कम्पनीले चाहिँ उत्पादन गरेको कफीको फाइदा र हामीले चाहिँ यो कफीलाई प्रयोग गरिरहँदाखेरि तपाईँ हाम्रो चाहिँ भनौँ न चाहिँ हामीले चाहिँ यसलाई कसरी प्रयोग गर्दाखेरि हाम्रो चाहिँ भनौँ न इन्कमलाई पनि हामीले गर्न सकिने र सबैजनाको लागि चाहिँ तपाईँले एकमुष्टमा ओभरअल तपाईँको प्याकेजमा चाहिँ सन्देश दिनु हुनको लागि मैले अनुरोध गरेँ गुरुबा।
हजुर, thank you very much Pramod भाइ। एक्चुअली यो कुनै पनि प्रडक्टको फाइदाको बारेमा हामीले भन्नुभन्दा पहिला हामीलाई चाहिँ त्यो चिजको बनोट होइन, त्यो चाहिँ केबाट बनेको छ, के के प्रपर्टी त्यसमा छ भन्ने कुरा हामीले यदि पहिला बुझ्यौँ भनेदेखि एक्सक्युज, त्यसबाट पाउने बेनिफिटहरू त त्यसै पनि अब त्यहाँ जे जे चिज छ त्यसले त फाइदा दिने नै भयो।
त्यसकारण ल मानिलिनुहोस्, अहिले हामीले जुन कफीकै कुरा गरौँ, कफीको फाइदा हामीलाई के हुन्छ भनेर भन्नुभन्दा पहिला त्यो कफी कस्तो कफी हो, त्यो कफी केबाट बनेको छ भन्ने कुरा चाहिँ हामीले पहिला जान्न जरुरी हुन्छ। जस्तो हाम्रो कफी भनेको ब्राजिलियन कफी बिन्स, जुन संसारमै राम्रो मानिन्छ ब्राजिलको कफीलाई, होइन? तपाईँहरूको जानकारीको लागि हाम्रो चाहिँ धेरै जसो प्रडक्ट कम्पनीले आफै उत्पादन, मतलब कृषि खेती गरेर, प्लान्टेसन गरेर बनाए पनि कफी चाहिँ ब्राजिलबाट चाहिँ इम्पोर्ट गर्छ। अनि कफी संसारकै राम्रो कफी, जुन पनि राम्रा ब्रान्डका कफी कम्पनीहरूले ब्राजिलियन कफी बिन्स नै प्रायः युज गर्छन् भने हाम्रो कम्पनीले पनि ब्राजिलियन कफी बिन्स युज गरेको छ। अनि यो ब्राजिलियन कफी बिन्समा अन्य कफी र हाम्रो कफीमा फरक भनेको के हो भनेदेखि यसमा चाहिँ ग्यानोडर्माको एक्सट्र्याक्ट चाहिँ त्यसमा चाहिँ ब्लेन्ड गरिएको छ। तब ग्यानोडर्मा भनेपछि किङ अफ the herbs अथवा एउटै प्रडक्टमा अथवा यही ग्यानोडर्मामा 400 भन्दा पनि बढी एक्टिभ कम्पोनेन्टहरू यसमा छन्। त्यो चाहिँ यसमा ब्लेन्ड गरेका कारणले गर्दाखेरि कफीको मात्रै पनि फाइदा छै छ, किनभने पहिला पहिलाका साइन्टिस्ट डक्टरहरूले भन्थे कफी पिउनु हुन्न भन्ने खालको कुरा गर्थे। अहिलेका डक्टर साइन्टिस्टहरूले कफी पिउनु पर्छ भन्ने कुराहरू गर्छन्, एन्टिअक्सिडेन्ट हुन्छ के हुन्छ भनेर भने। अब त्यो कफी पिउनुपर्छ भनेर त भनेका छन्, त्यहाँमाथि हाम्रो ग्यानोडर्मा ब्लेन्ड भएको कफी त्यसमा राखिएपछि ग्यानोडर्मा भनेको संसारकै सबैभन्दा पावरफुल अल्कलाइन खाना भनेर चिनिन्छ। भनेपछि कफीहरू पिएर एसिडिटी हुन्छ भन्ने कुरा त आम मान्छेलाई थाहा छ। अब यो चाहिँ कफी ग्यानोडर्मा हालिएका कारणले गर्दाखेरि यो कफी चाहिँ अल्कलाइन बेभरेज भयो। त्यसले गर्दाखेरि यसले एसिडिटी रिलेटेड छ मान्छेहरू भने पनि उनीहरूलाई पनि फाइदा हुने भयो कि, किन त यो त अल्कलाइन भयो, होइन? त्यसले गर्दाखेरि त्यो एसिडलाई चाहिँ न्युट्रलाइज गरिदिने काम गर्छ। पहिलो यो फरक भयो। दोस्रो फरक भन्ने हो भनेदेखि कफीमा आफैमा क्याफिन हुन्छ। कतिपय मान्छेले ओ म कफी खान्न, कफी पिन्न भनेर भने हुन्छ, कारण के हो भने त्यो क्याफिन हुन्छ कफीमा भनेर होला। अनि त्यो क्याफिन पनि हाम्रो शरीरलाई नचाहिने त होइन, चाहिन्छ, तर जति कफी बिन्समा क्याफिन हुन्छ त्यो सबै हामीले खाइयो भने चाहिँ त्यो हामीलाई निरन्तर प्रयोग गर्ने मान्छेलाई चाहिँ त्यो बढी हुन्छ। एक दुई कप खानेलाई एक दिन बढी भएर खासै फरक परेन, तर रेगुलर युज गर्ने मान्छेलाई चाहिँ त्यो क्याफिन बढी भएर फेरि हार्टलाई नराम्रो असर गर्न थाल्छ भने। अब अर्को फरक भनेको के भन्दा हाम्रो कफीमा चाहिँ क्याफिन एकदमै कम छ। कति कम छ भनेर बुझ्नको लागि चाहिँ 0.06% भन्छ। अब यसलाई सबैले यो पर्सेन्ट भने के हो के हो नबुझ्ने हुनसक्छ। यसलाई साधारण तरिकाले बुझ्नको लागि के हो भने बाहिरको कफी एक कप पिउँदाखेरि हाम्रो कफी एक कप पिउँदा जति क्याफिन पाइन्छ, यो चाहिँ कफी हाम्रो कफी चाहिँ 20 कप पिउँदा अनि बल्ल त्यो बराबर क्याफिन हुन्छ। भनेपछि बाहिरको कफी एक कप पिउनु भन्दा यो हो 2-4 कप पियो भने त कम मात्रै पायो, होइन? क्याफिन त्यो कम त हामीलाई चाहिन्छ नै, किनभनेदेखि नर्मल कफीहरूमा चाहिँ 1.2% चाहिँ क्याफिन लेभल हुन्छ जुन बजारमा चलिरहेको छ। भनेपछि त्यसो भएर 0.06ले 1.2लाई भाग गऱ्यो भने 20 हुन्छ। त्यस कारण मैले 20 कप भनेको त्यसरी हो। यो कुरालाई बुझ्नु होला, त्यतिखेर त्यति हावामा 20 भनिदियो भन्ने खालको नसोच्नु होला। अनि अर्को फरक भने यो त तेस्रो फरक भने चाहिँ फेरि के हो भनेदेखि यो कफीलाई कफी मात्रै होइन, यो एनर्जी कफी, किनभने त्यो 400 भन्दा बढी एक्टिभ कम्पोनेन्ट त यसमा थुप्रै किसिमको भाइटामिन्स, मिनरल्स, हाम्रो शरीरलाई चाहिने यावत चिजहरू त्यसमा छन्। लक्कीली फेरि सबै हामीलाई फाइदै गर्ने कम्पोनेन्टहरू हुन् भने त्यो चाहिँ हामीले कफी पिउँदा पिउँदै त्यो पनि पाइयो भनेपछि त्यसले चाहिँ हामीलाई एनर्जी दिन्छ क्या। त्यसो भएर फेरि तपाईँहरूले सोच्नु होला एनर्जी त अरू कफीले पनि त दिन्छ नि भनेर, हो अरू कफीले नै एनर्जी नदिने होइन, तर ती कफीहरू त्यसमा चाहिँ कफीको ब्रान्डहरूमा विभिन्न किसिमको चाहिँ एडिटिभहरू के के हालेका कारणले गर्दाखेरि सर्टेन पिरियड अफ टाइमको लागि चाहिँ हाम्रो बडी अर्ग्यानलाई चाहिँ स्टिमुलेट गरिदिने काम गर्छ। बुझ्नु होला यो कुरालाई। केही समयको लागि चाहिँ हाम्रो बडी अर्ग्यानहरूलाई चाहिँ उत्तेजित बनाइदिने काम गर्छ। केही समय पछाडि चाहिँ फेरि त्यही एनर्जी चाहिँ ढलेर एकदम के थाकेको जस्तो कस्तो एकदम के त्यस्तो खालको महसुस हुन्छ। त्यो कफी पिउने मान्छेलाई सोध्नुहोस्, त्यो कहिले कफी अलिकति चाखेको मात्रै मान्छे होइन कि कफी जो पिइरहेको छ उसलाई थाहा छ यो कुरा क्या। भने अब यो त्यसको अलावा हाम्रो कफी चाहिँ कस्तो नि एनर्जीले दिने कस्तो नि, यसलाई लिङ्गरिङ एनर्जी दिन्छ भनेदेखि लामो समयसम्म एनर्जी दिने। यो तिनवटा मेजर फरकको बारेमा यदि तपाईँ हामीले राम्रोसँग कफी जानेको मान्छेलाई एक्सप्लेन गर्ने हो भनेदेखि यो कफी छोडेर अरू कफी पिउँदैन मान्छेले, हेर्नुहोस्। त्यसकारण यो कफीलाई हामीले यो तिनवटा फरक छुट्याउने तरिकाले चाहिँ भन्नु जरुरी हुन्छ। र त्यति मात्रै गर्दाखेरि अब यसबाट पाइने फाइदाहरू त भने त के भयो त, एक त अब यसबाट चाहिँ के भन्छ त एसिडलाई चाहिँ न्युट्रलाइज गरिदिने भयो, त्यो फाइदा भयो। किनभने हामीले खाइएका पिएका धेरै चिजहरू जुन छ त्यो चाहिँ एसिडिक नेचरको धेरै चिजहरू खाएका हुन्छन् के। त्यस कारण कमसेकम कफी पिउने बानी गरियो भने त त्यो एसिडलाई चाहिँ न्युट्रलाइज गरिदिने काम गर्यो, नत्र भनेदेखि हामीले त त्यो अल्कलाइन चिज त्यति धेरै हालेको छैन नि त। भने अर्को हाम्रो बडीलाई एसिडिक हुनबाट चाहिँ जोगाउने भयो यसले। भने अर्को चाहिँ फरक भनेको के त फाइदा भनेको यो चाहिँ अब के त ग्यानोडर्मा पनि यसमा भएको एनर्जी पनि पाइराख्ने भयो, लामो समयसम्मको एनर्जी। त्यस कारण केही पनि खानु पाइरहेको छैन भने बिहान एक कप अलि दह्रो कफी पिएर हिँड्ने भने हामी तपाईँहरूलाई थाहा छ नि त कति एनर्जी यसले दिइराखेको हुन्छ। त्यो भातै खाएर टन्नै पेट बनाउनु पर्ने हो र एनर्जी त पाइराखेको छ। अर्को कुरा अरू अरू कफी खाँदाखेरि धेरै 2-3 कप कफी पियो भनेदेखि राति सुत्न नसक्ने यस्तो खालको हुन्छ भने यो कफी पिएर राम्रो निन्द्रा पनि लाग्छ भनेदेखि यो कुराले गर्दाखेरि मान्छेलाई हामीले यति मात्रै बुझाउन सक्यो भनेदेखि यो कफी। त्यसकारण यसमा चाहिँ भएको ग्यानोडर्माको अर्को फाइदा पनि के हो भनेदेखि यसले चाहिँ ब्लडलाई चाहिँ पातलो बनाइदिने काम गर्छ क्या, होइन? यसले चाहिँ ब्लडलाई थिनरको रूपमा यसले काम गर्छ। जस्तो हामी पेन्ट गर्दाखेरि थिनर युज गर्छौँ नि भने जस्तो यो हाम्रो ब्लडलाई पातलो गराउने, जति पातलो गराउन सक्यो भने मतलब, किनभने मोस्टली धेरै पातलो भयो भने राम्रो त होइन, तर धेरै जसो मान्छेहरूको चाहिँ ब्लड बाक्लो बाक्लो भनेको मतलब हाम्रो खानामा फ्याटहरू केहरू धेरै भएको कारणले गर्दाखेरि त्यो भएको छ। यसले गर्दाखेरि अलिक पातलो ब्लड भयो भने ब्लड सर्कुलेसन पनि राम्रो हुने भयो। त्यस कारण ब्लड सर्कुलेसन जसको राम्रो हुन्छ उसको फेरि के भने अब ब्लड सँगैसँगै त पानी पनि जान्छ, अक्सिजन पनि जान्छ, न्युट्रियन्ट्सहरू सब जान्छ भने बडीभरि नै अक्सिजनको फ्लो राम्रो हुन्छ। अहिलेको समस्या के छ, मान्छेले अक्सिजन पाएन भनेको छ होइन र? अक्सिजनको सिलिन्डरको मारामार छ, अक्सिजन बनाउने फ्याक्ट्रीहरूले बनाएर भ्या छैन। कारण के हो त? शरीरमा मान्छेको अक्सिजनको फ्लो राम्रो नभएको कारणले गर्दाखेरि। यदि अक्सिजनको फ्लो राम्रो हुने भनेदेखि यो सारा समस्याहरू आउँदैन नि त। त्यसकारण यो कफी मात्रै पिउँदाखेरि पनि हाम्रो बडीमा बडी के भन्छ त ब्लड सर्कुलेसन राम्रो हुनुले अक्सिजनको फ्लो पनि बडीमा राम्रो हुन्छ भनेदेखि अब यसलाई पिउने कि नपिउने त भनेर क्वेसन मात्रै कसैलाई गर्नु त अब उसले के जवाब दिँदो रहेछ भने त्यो अब यो खालि भनिदिने मात्रै कुरा होइन, यो वास्तविक कुरा हो। यो यसमा साइन्टिफिक एभिडेन्सहरू छन्। त्यस कारण गर्दाखेरि तपाईँ हामीले यसलाई मजाले यो कफी चाहिँ एउटा एन्ट्री हाम्रो प्रडक्टको चाहिँ यो एन्ट्री गर्नलाई सजिलो क्या, होइन? कुनै पनि प्रडक्ट युज गरेको छैन, थाहा छैन मान्छेलाई भने कफी दियो भनेदेखि कमसेकम मान्छेले टुथपेस्ट साबुन भन्छ, अब टुथपेस्ट साबुन भने बाहिर युज गर्ने चिज हो। कफी जब हामीले पिइन्छ त्यसले अब हामीलाई मान्छेलाई थाहा हुन्छ क्या त्यसको फाइदा भित्रैदेखि। अब त्यसपछि भनेको त्यो कफीले किन फाइदा दियो त भन्ने कुरा त्यो मान्छेले बुझिहाल्छ बिस्तारै, किन त त्यहाँ ग्यानोडर्मा हालिएको छ। अब भनेपछि त्यो ग्यानोडर्मा खोज्दै ऊ आइहाल्छ नि पछि। त्यसकारण यो एकदम सरल तरिकाले कफीलाई चाहिँ हामीले चाहिँ यदि मार्केटमा त्यो तरिकाले हामीले सम्झाउन सक्यौँ भनेदेखि अन्य प्रडक्टहरू अटोमेटिकली पछि बिस्तारै ग्रेजुअली यो चाहिँ अरू प्रडक्ट पनि मार्केटिङ हुन सजिलो हुन जान्छ। त्यसकारण तपाईँहरूले यो कफीलाई मात्रै राम्रोसँग भन्न जान्ने, यसको फ्याक्ट के हो, किनभनेदेखि मान्छेले यसलाई यसको फ्याक्टहरू भन्न छोडेर बरु रोग र के के कुराहरू गर्न थाल्छन् क्या, त्यसले गर्दाखेरि मान्छेलाई बिलिभ हुँदैन। तर यसको फ्याक्टहरू चाहिँ यदि भन्ने हो भनेदेखि जे छ त्यो कुरा बताउन हामीले सक्षम हुने हो भनेदेखि मार्केटिङ राम्रोसँग हुनसक्छ भन्ने चाहिँ म एउटा सूचना अथवा सन्देश दिन चाहन्छु प्रमोद भाइ यो लाइभको माध्यमबाट अहिलेलाई।
Okay, thank you so much. तपाईँहरू अहिले विश्वभरिबाट जतिजना लाइभमा अहिले हेर्दै हुनुहुन्छ यहाँहरूको लागि एकदमै आज तपाईँहरूको लागि चाहिने आवश्यक कुराहरू, कफीबाट फाइदा र बेफाइदाका कुराहरू र डिएक्सन कफीको फाइदा र अन्य कफीको फाइदा, यी दुईटै चिजको चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ एकदमै एक्सप्लेन गर्नुभएको छ। यो चिजको चाहिँ उदाहरणसहित उहाँले दिनुभएको छ। सरी। र यसलाई अब तपाईँ हामीले प्रयोग गर्नको लागि प्र्याक्टिस तपाईँले गर्ने हो। यहाँबाट जति पनि हाम्रो आजको चाहिँ भनौँ न गेस्ट उहाँले जति पनि भन्नुभएको छ, यो कुरा चाहिँ एउटा तपाईँहरूको लागि एउटा सन्देश हो, इन्फर्मेसन हो। र यो इन्फर्मेसनलाई तपाईँले प्रयोग गर्न चाहनुहुन्छ या तपाईँले प्रयोग गर्न चाहनुहुन्न, यो चोइस तपाईँहरूमाथि छ। र यसलाई प्रयोग गर्नुभन्दा अगाडि जति पनि उहाँले राख्नुभएको छ जुन डिएक्सनले उत्पादन गरेको जुन कफीको बारेमा, यसको बारेमा तपाईँले आफैले पनि तपाईँले रिसर्च गर्न सक्नुहुनेछ। मतलब रिसर्च भन्नाले तपाईँले खोज्न सक्नुहुन्छ, किनभनेदेखि अहिले भर्खरै तत्कालै तपाईँले चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको कफी जति पनि उहाँले भन्नुभएका कुराहरूको चाहिँ तपाईँले खोज्ने हो भने तपाईँले गुगलमा गएर हेर्न सक्नुहुन्छ। र यस कारणले गर्दाखेरि यो कुरो भनेको चाहिँ उहाँले जुन डिएक्सन कम्पनीले उत्पादन गरेर त्यो भित्र भएको जति पनि त्यसको फाइदाको कुराहरू एकदमै 100% उहाँले दिनुभएको छ। अब यसलाई प्रयोग गर्ने काम तपाईँको। अब र मैले आज यो कफी टाइममा यो कफीकै बारेमा अलिकति चर्चा चाहिँ किन गरिरहेको छु त भन्दाखेरि चाहिँ नेपालको सवालमा अहिले गर्मीको मौसम बढ्दैछ र गर्मीको मौसम बढ्दाखेरि हामी चाहिँ भनौँ न कफीलाई प्रयोग नगरिकन हामी कोक फेन्टाहरूतिर हामी अलिकति ढल्किन जान्छौँ, किनभनेदेखि चिसोमा अलिकति त्यो खाउँ भन्ने त्यो चाहिँ खालको चाहिँ पेय पदार्थहरू चाहिँ हामी लिनुपर्छ भन्ने त्यो भएको कारणले हामीले चाहिँ डिएक्सन कम्पनीको उत्पादन गरेको कफी चाहिँ हामीले कुनै पनि मौसममा प्रयोग गर्न सकिने र यो कफीले चाहिँ हामीलाई कस्तो खालको फाइदाहरू दिन्छन् भन्ने हिसाबले पनि आजको चाहिँ कार्यक्रमलाई मैले यसरी पनि अगाडि बढाएको छु। र जति पनि तपाईँको संसारभरिबाट हेरिरहनुभएका सम्पूर्ण प्रमोद तामाङलाई चिन्नुहुने, हाम्रो भानु सरलाई चिन्नुहुने जति पनि तपाईँहरू सबैजनालाई धन्यवाद टक्राउन चाहन्छु। र सँगसँगै यो उहाँले दिनुभएको जति पनि तपाईँको चाहिँ भनौँ न डिएक्सनको फाइदाको कुराहरू तपाईँको चाहिँ भनौँ न टिममा, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको साथीभाइमा चाहिँ यो कुरालाई तपाईँले चाहिँ भनौँ न सेयरिङ गर्नुहोला भनेर पनि अनुरोध गर्दै र अन्तिममा सम्पूर्ण देश विदेशबाट हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरू, आमा बुबा सबैजनालाई चाहिँ म प्रमोद तामाङ अनि हाम्रो आजको चाहिँ अतिथि गेस्ट भानु सरको तर्फबाट दशमलवचोटि नमस्ते। अनि यहाँहरूले चाहिँ हेरेर साथ दिनुभएको छ भन्न चाहन्छु। र अन्तिममा केही भन्न चाहनुहुन्छ हजुरले?
हजुर, अब सिचुएसन वास्तवमा बाहिरको अलिक ठिक छैन भने मतलब तपाईँ हामीले आफूले आफूलाई जोगाएर राख्नुपर्ने बेला छ। त्यसकारण सबैजनाले चाहिँ मैले स्टे सेफ भन्न चाहन्छु। घरमै बस्ने होइन, यो के भन्छ त पर्सनल हाइजिनलाई मेन्टेन गर्ने, अनि यो के भन्छ डिसइन्फेक्सन गर्ने चिजहरू जुन छ बराबर युज गर्ने, साबुन पानीले हात धुने, मास्क लगाउने यावत कुराहरू जुन गर्ने छ त्यो त गर्नै पर्यो, गर्नु होला। साथसाथै अब त्यति मात्रै गरेर पुग्दैन, हाम्रो बडीलाई पनि स्ट्रङ बनाउनु पर्यो। त्यो बडीलाई स्ट्रङ बनाउनको लागि डिएक्सन प्रडक्टहरूलाई अरू बेला पनि खाइराखिएकै हो। अब त्यो अरू बेला खाएको भन्दा केही मात्रामा यसलाई चाहिँ बढाउनु पर्ने जरुरत छ, किनभनेदेखि भाइरस पनि त चान्चुने छैन नि त। त्यसो भएर यसलाई अलिकति बढाएर युज गरेर आफू सेफ साइडमा बस्नु होला र इम्युन पावरलाई स्ट्रङ गराउँदै साथसाथै पोजिटिभ माइन्डसेट लिएर हिँड्नु होला कि सधैँभरि यस्तो स्थिति हुँदैन नि त। पछि यो खुल्ला हुन्छ, सबै हुन्छ, त्यसपछि गएर साधारण हुन्छ सबै भने त्यो दिनलाई हेरेर अब हामीले चाहिँ पोजिटिभ सोचेर आफूमा चाहिँ एक किसिमको स्ट्रङ बिलिफ सिस्टमलाई चाहिँ राखिराख्नु होला भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। गुड मर्निङ, नमस्ते।
आजको हाम्रो अतिथि गेस्टले जति पनि चाहिँ भनौँ न कफीको बारेमा, बिजनेसको बारेमा जति पनि चाहिँ उहाँको जुन एउटा सेसनमा उहाँले बोल्नुभएका कुराहरूलाई यहाँहरूले मनन गरिदिनु हुनेछ। र सँगसँगै यहाँहरूले चाहिँ भनौँ न यति उहाँले जति पनि राख्नुभएको चाहिँ भनौँ न चाहिँ फाइदाको कुराहरू यति साँच्चीकै तपाईँको लागि पनि प्रयोग गर्नको लागि चाहिँ भनौँ न सही छ भन्ने तपाईँको मनमा लाग्छ भनेदेखि तपाईँले प्रयोग गर्नुहोला। र सँगसँगै आजको यस भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुनेछ। र सँगसँगै यदि तपाईँ डिएक्सन प्रमोद युट्युब च्यानलमा तपाईँहरू चाहिँ भनौँ न भर्खरै मात्रै इन्ट्री हुनुभएको छ भने प्लिज यसलाई लाइक गर्न नभुल्नुहोला र सब्सक्राइब गर्नलाई पनि नभुल्नुहोला। सँगसँगै साइडमा रहेको बेल घन्टीलाई पनि थिच्नुहोस् र त्यो मध्येमा तपाईँको चाहिँ सबैभन्दा माथि रहेको बेल घन्टीलाई थिचेर तपाईँले चाहिँ डिएक्सन प्रमोद युट्युब च्यानलमा जति पनि आएको भिडियोहरू चाहिँ सबैभन्दा पहिला तपाईँले पनि देख्न पाइयोस्, यो अनुरोध गर्न चाहन्छु। र सँगसँगै जति पनि हामीले आजका चाहिँ बसाइमा गरेका कुराहरू चाहिँ तपाईँले खोज तथा अनुसन्धान तपाईँहरूले पनि गर्नुहोला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। र सँगसँगै चाहिँ भनौँ न आजको बसाइमा हामीले जति पनि कुरा गरेका कुराहरू जुन यो लकडाउनको अवस्थामा चाहिँ हामी चाहिँ घरभित्र रहेको बेलामा चाहिँ यी चिजहरूलाई चाहिँ प्रयोग गर्ने विधिदेखि लिएर प्रयोग गर्ने तरिकाहरू यदि यहाँहरू चाहिँ नयाँ हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ कमेन्ट बक्समा राख्नुहोला। र यदि चाहिँ तपाईँहरू चाहिँ अलरेडी चाहिँ भनौँ न डिएक्सनभित्र चाहिँ डिस्ट्रिब्युटर बनिसकेको छ भने कृपया यहाँहरूले चाहिँ भनौँ न नआत्तिकन आफ्नो टिमलाई, आफ्नो जति पनि भनौँ न बिजनेस पार्टनरहरूलाई हौसला दिनुहोला र एकदमै उहाँहरूलाई पनि एकदमै चाहिँ अहिलेको यो अवस्थामा चाहिँ चाहिँ डिएक्सनको व्यवसाय गर्नको लागि जति पनि चाहिने चाहिँ भनौँ न एक्टिभिटीहरू चाहिँ गराइराख्नको लागि पनि सबैजनालाई मैले अनुरोध गर्दै आजको बसाइबाट म प्रमोद तामाङ बिदा हुन चाहन्छु र सँगसँगै डिएक्सन प्रमोद युट्युब च्यानललाई धेरै माया गरिदिनु हुनेछ र धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याइदिनु हुनेछ भने यहाँहरूबाट चाहिँ आशा अपेक्षा गर्दै आजको बसाइको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते। Thank you so much.